नमस्ते, म राष्ट्रपति, जात बाहुन, पुरुष के लिङ्ग पुरुष।
नमस्ते, म उपराष्ट्रपति, जात जनजाति, लिङ्ग महिला।
नमस्ते, म सभामुख, जाति ब्राह्मण, लिङ्ग पुरुष।
सबैजनालाई नमस्ते, म उपसभामुख,
जाति भन न।
जाति जनजाति।
नमस्ते, म राष्ट्रिय सभा अध्यक्ष, लिङ्ग पुरुष।
नमस्ते, म राष्ट्रिय सभा उपाध्यक्ष, लिङ्ग महिला।
नमस्ते, म नगरपालिका प्रमुख, लिङ्ग महिला।
नमस्ते, म नगरपालिका उपप्रमुख, लिङ्ग पुरुष।
नमस्ते सबैजनालाई, म गाउँपालिका अध्यक्ष, लिङ्ग पुरुष।
नमस्ते, म गाउँपालिका उपाध्यक्ष, लिङ्ग महिला। नमस्ते, म समानुपातिकबाट संसद महिला 5% बन्द सूचीबाट।
नमस्ते, म वडा सदस्य दलित, एक जाति दलित, अल्पसङ्ख्यक प्रतिनिधित्व। नमस्ते, म वडा सदस्य, लिङ्ग महिला।
एकैछिन हल्ला बन्द गरिदिउँ त। नेपालले समताबाट समानतातर्फ लैजानको लागि गरेको प्रयास चाहिँ के हो त भन्दा यो हो। जुन प्रयासमा यहाँ हेर, राष्ट्रपति जाति बाहुन छ, लिङ्ग पुरुष छ भने उपराष्ट्रपति जाति जनजाति र लिङ्ग महिला छ। यसले के भन्छ भन्दाखेरि एउटै जातिको राष्ट्रपति र उपराष्ट्रपति हुन पाइँदैन, एउटै लिङ्गको राष्ट्रपति र उपराष्ट्रपति हुन पाइँदैन। किनकि नेपालले समावेशी समानुपातिक सिद्धान्तमा आधारित रहेर समतामूलक समाजको निर्माण गर्दैछ। सो समतामूलक समाज के को लागि भन्दा समानताको लागि। समताको उद्देश्य के को लागि भन्दा समानताको लागि। समानता लिएर आउने पहिलो खुड्किलो हो यो समावेशिता। अब यहाँ चाहिँ के भयो, उपराष्ट्रपतिमा जात जनजाति आयो, लिङ्ग महिला आयो। अब यसमा बाहुन भइसकेपछि जाति राष्ट्रपतिमा बाहुन भएपछि अब उपराष्ट्रपतिमा फेरि बाहुन आउन मिल्दैन, त्यहाँ चाहिँ अन्य जाति हुनुपर्छ। लिङ्ग पनि पुरुष हो भने महिला हुनुपर्छ, महिला हो भने पुरुष हुनुपर्छ। यो समता। हजुर, त्यो अहिलेको कुरा म पछि गर्छु है, अहिलेको कुरा म पछि गर्छु, अहिले किन छैन भन्ने कुरा म पछि गर्छु। त्यस पछाडि आउँछ सभामुख। सभामुख जाति छेत्री लिङ्ग पुरुष, उपसभामुख जाति जनजाति लिङ्ग महिला। यहाँ पनि एउटै जातिको सभामुख र उपसभामुख र एउटै लिङ्गको सभामुख र उपसभामुख हुन पाइँदैन। यसको लागि पनि के त जाति पनि छुट्टै हुनु पर्यो र लिङ्ग पनि छुट्टै हुनु पर्यो। यहाँबाट समतालाई प्र्याक्टिस यसरी गरिएको छ। अर्को आयो राष्ट्रिय सभा। हामीसँग तीन तहको संरचना छ। सङ्घमा दुई तहको छ, एउटा सङ्घीय संसद छ, अर्को छ राष्ट्रिय सभा। राष्ट्रिय सभामा पनि राष्ट्रिय सभामा जातिको कुरा गरेको छैन, तर लिङ्गको कुरा हुन्छ। राष्ट्रिय सभामा लिङ्ग पुरुष छ भने उता उपाध्यक्षमा लिङ्ग महिला छ। अब यहाँ धेरै जसो उपमा चाहिँ महिला नै राखिदिएको छ, किनभने पुरुषलाई त ठुल्ठुलो चाहिने अरे, उपमा महिलाहरू राखिदिन्छ है। त्यस्तै प्रायः जसो त्यस्तै हुन्छ प्र्याक्टिसमा भन्न खोजेको। यदि यो राष्ट्रिय सभामा लिङ्गमा महिला हुन्थ्यो भने फेरि उता उपाध्यक्षमा लिङ्गमा चाहिँ पुरुष हुन्थ्यो। यसमा जनजाति जात जाति यताउति केही पनि हँ?
महिला महिला हुन चाहिँ पाइएन। महिला महिला हुन चाहिँ पाइएन।
पाइएन। महिला महिला हुन नि पाइएन, पुरुष पुरुष हुन नि पाइएन। एउटा महिला हुनु पर्यो, एउटा पुरुष हुनु पर्यो, हो त्यो हो समता। अर्को छ नगरपालिका। प्रमुख महिला भए उपप्रमुख पुरुष, प्रमुख पुरुष भए उपप्रमुख महिला। यहाँ पनि जातिको कुरा गरिएको छैन, तर लिङ्गको कुरा गरिएको छ। नगरपालिकामा पनि स्थानीय निकायमा पनि।
यदि महिला प्रमुख भए उपप्रमुख अर्को लिङ्गको, अर्को लिङ्ग भन्ने पुरुष नै हो। त्यस पछाडि प्रमुख चाहिँ पुरुष भए उपप्रमुखमा महिला। यस्तै आयो नगरपालिका प्रमुख। नगरपालिका प्रमुखमा यहाँ चाहिँ महिला रहेछ है। नगरपालिकामा यदि महिला प्रमुख छ भने पुरुष उपप्रमुख, यदि पुरुष प्रमुख छ भने महिला उपप्रमुख। त्यस्तै गाउँपालिका आयो। अब फेरि गाउँपालिकामा पनि लिङ्ग के छ? पुरुष छ, उपाध्यक्षमा महिला छ। अब यहाँ फ्लिप पनि हुन सक्छ, यहाँ महिला भएर यहाँ पुरुष पनि हुन सक्छ, तर महिला महिला अथवा पुरुष र पुरुष हुन पाइँदैन। अर्को छ वडा सदस्य लिङ्ग महिला। वडामा पनि हाम्रो 5 सदस्यीय वडा के सदस्य हुन्छ वडा कार्यालयमा, जसमा अध्यक्ष जुन लिङ्गको भए पनि हुन्छ, उपाध्यक्ष भन्ने पद हुँदैन त्यहाँ। वडामा चाहिँ उपाध्यक्ष हुँदैन, अध्यक्ष जुन लिङ्गको भए पनि हुन्छ, तर त्यहाँ एकजना जनजाति र एकजना महिला अनिवार्य, एकजना दलित र एकजना महिला अनिवार्य हुन्छ। यत्रो जनजाति पनि हुन्छ, महिला पनि हुन्छ र दलितको पनि प्रतिनिधित्व हुनुपर्छ। र अर्को वडा सदस्यमा जाति दलित तथा अल्पसंख्यकबाट प्रतिनिधित्व गर्ने पनि एकजना हुनुपर्छ। त्यस्तै यहाँ अर्को यो 50% वाला कसले समात्यो? ओके, यहाँ रहेछ कुना हलेर है। यहाँ चाहिँ यिनी चाहिँ समानुपातिक सांसद महिलाबाट सबै दलले, नेपालका सबै दलहरूले समानुपातिकको बन्द सूची पेश गर्दा, समानुपातिक भन्ने तिमीहरूलाई थाहा छ कि छैन पछि बुझाइदिउँला। समानुपातिकको बन्द हल्ला भयो है, बन्द सूची पेश गर्ने बेलामा 50% महिला हुनैपर्छ। त्यसबाट चाहिँ समानुपातिकबाट चुनिएर गएको ऊ चाहिँ के हो त भन्दा समानुपातिक सांसद हो। यसरी नेपालमा समतामूलक समाजको लागि निर्माणको लागि शासकीय प्रणालीमा चाहिँ सुधार गरिएको छ। यही हो समतामूलक समाज भनेको, यही हो समावेशीकरण भनेको। यो समावेशीकरणको मुख्य उद्देश्य पनि समानता हो र समताको मुख्य उद्देश्य पनि भोलि गएर के बन्ने हो त भन्दा समानता नै हो। सबै समान बनाऊ भनेर पछाडि परेको वर्ग र जातिलाई चाहिँ यसरी अगाडि लिएर आउने प्रयत्न गरिएको छ। बुझ्यो? अब आफ्नो आफ्नो ठाउँमा गए हुन्छ? हुन्छ, ओके।
भयो।